यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक संरचना र राजनैतिक व्यवस्थामा भएका परिवर्तनलाई संस्थागत गर्ने गरी मुलुकको सांस्कृतिक रूपान्तरण जरूरी रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सवको अवसरमा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको संस्कृति निर्माण यथास्थितिको सौन्दर्य चेतनाले मात्र नपुग्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुकको सामाजिक संरचना र राजनैतिक व्यवस्थामा आएको परिवर्तनलाई संस्थागत गर्ने गरी सांस्कृतिक रूपान्तरण हुन नसकेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अहिले 10 बजेका लागि बोलाइएको आजको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले आज जवाफ दिनुहुने कार्यसूची रहेको छ। आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा उठाइएका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने सम्भावित कार्यसूची छ। बैठकमा गृह मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संचार तथा सूचना प्रविधि मन्त्रालयमाथिका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुहुने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बोलाइएको बैठकका लागि विभिन्न सम्भावित कार्यसूची तय गरिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 53 बमोजिमको नेपाल सरकारको आर्थिक प्रतिवेदन 2078-79, महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079, राष्ट्रिय महिला आयोगको 15औं वार्षिक प्रतिवेदन 2078-79 र राष्ट्रिय दलित आयोगको दोस्रो वार्षिक प्रतिवेदन 2078-79 सभा समक्ष पेश गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नुहुने कार्यसूची रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाका पूर्व सदस्य महेश चौधरीको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपा केन्द्रीय समितिको हिजो बसेको बैठकले विधानको मस्यौदालाई अनुमोदन गरेको छ। जसपाको आज काठमाण्डुमा शुरू हुने विधान अधिवेशनमा उक्त अनुमोदित विधानको मस्यौदा प्रस्तुत हुने केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। आगामी आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहहरूले आज बजेट सार्वजनिक गर्दैछन्। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 का लागि हिजोसम्म 10 बढ़ी स्थानीय तहले बजेट पेश गरिसकेका छन्। अब 740 बढ़ी स्थानीय तहले बजेट पेश गर्न बाँकी छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। अझै एक साता मनसून सक्रिय रहने भएकाले बाढ़ी पहिरोजन्य विपदको सम्भावना उच्च रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसून पश्चिम नेपालतिर केन्द्रित हुँदै जान थालेकाले आजदेखि महाकाली र यसका सहायक नदीको बहाव उच्च हुने खतरा बढ़ेको छ। रातिको समयमा अधिक वर्षा हुने भएकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। निरन्तरको वर्षाका कारण सड़कमाथिबाट खसेको पहिराले जय पृथ्वी राजमार्ग गैरातीदेखि अवरूद्ध भएको छ। उक्त राजमार्ग अन्तर्गत बैतडीको श्री भावरमा पहिरो खस्दा यातायात सेवा पूर्ण रूपमा बन्द भएको हो। यातायात सेवा पूर्ण रूपमा अवरूद्ध हुँदा यात्रु अलपत्र परेका छन्। बैतडी हुँदै बझाङ जाने र बझाङबाट बाहिरिने यात्रु बीच बाटोमै अलपत्र परेका छन्। दाङमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ।
दंगी शरण गाउँपालिकाको फरक फरक दुई स्थानमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको हो। हिजो साँझ चट्याङ लाग्दा दंगी शरण गाउँपालिका वडा नम्बर 6 निवासी 32 वर्षीय समीर केसीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभएको छ। यसै गरी चट्याङ लागेर दंगी शरण गाउँपालिका वडा नम्बर 3 निवासी 37 वर्षीय वीरेन्द्र भनिने रामनारायण चौधरीको पनि मृत्यु भएको छ। र अब अन्तर्राष्ट्रिय समाचार। रूसमा पछिल्लो समय आन्तरिक रूपमै भिडन्त बढ़दै गएपछि राजधानी मस्को सुरक्षा व्यवस्था कड़ा पारिएको छ। विदेशी नागरिकलाई सुरक्षार्थ खटाउने रूसको वाग्नर समूहका प्रमुखलाई सुरक्षाकर्मीलाई विद्रोह गर्न उक्साएको आरोपमा अनुसन्धान भइरहेको छ। वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनले रूसी सेनाले शुक्रबार आफ्ना सेनाहरूले घातक मिसाइल आक्रमण गरेको आरोप लगाएका छन्, तर यस सम्बन्धी प्रमाणहरू भने देखाइएको छैन। तर आरोपलाई उनले अस्वीकार गरेका छन्। यता रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले भाडाका सैन्य समूह वाग्नर मर्सिनरी फोर्सका प्रमुख एभगेनी प्रिगोसिनले दिनुभएको सैनिक विद्रोहको चुनौतीलाई धोका र राज्य विद्रोहको संज्ञा दिनुभएको छ। रूसी राष्ट्रपति पुटिनले टेलिभिजन सन्देश मार्फत देशवासीलाई सम्बोधन गर्नुहुँदै वाग्नर प्रमुखलाई सजाय दिने दृढ़ता पनि व्यक्त गर्नुभएको छ। यो सँगै बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे हुनेछ। हवस् त, नमस्कार।